KP is back, थर्र डराउने। अब गएको सत्ता आउनलाई सजिलो छैन। मुलुकै डिप्रेसनमा छ, निराशामा छ। केपी ओलीजी आजको नेपालको राजनीतिमा रोड म्याप क्लियर भएको मान्छे हो। मैले ओलीलाई महान बनाउनु खोजेको होइन, ओली आफ्नो एजेन्डामा चाहिँ क्लियर छ। पार्टी मात्रै आजित थिएन, अब देशै आजित भएर जनतै आजित भइसकेको थियो। यो नेताबाट भएन, फेरि नयाँको खोजी हुन्छ। संविधान संशोधन गर्ने भने यो देशमा चाहिँ सरकार परिवर्तन भ्रष्टाचार बाहेक अरू केही कारणले हुँदैन।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
नेपालमा नयाँ नयाँ उथलपुथलहरू हुन्छन्, कसले कसलाई भित्तामा पुर्याउने, कसले कसलाई लात्ताले हान्ने भन्ने खालका कुराहरू पनि खुब चर्चामा रहे पछिल्लो समय। अहिले कसले कसलाई लात्ताले हान्यो या भित्तामा पुर्यायो, अहिलेको परिस्थिति कसरी सम्भव भयो, यसले के सन्देश दिइराखेको छ, यसैमा समीक्षा गरौँ, यहीँबाट कुराकानी सुरु गरौँ जस्तो लाग्यो पुरञ्जन सर।
होइन, मैले तपाईँको यो यही चाहिँ युट्युब मार्फतबाट मैले भनेको थिएँ, यो सरकार जान्छ र त्यसको लागि प्रधानमन्त्री पुष्पकमल दाहालजीको अस्थिर राजनीतिक चरित्र, उहाँको चञ्चल मनस्थिति, उहाँको उथलपुथल गर्ने चाहिँ सोच नै कारक बन्ला भनेर भनेको थिएँ जस्तो लाग्छ मलाई, होइन। अब एक्ज्याक्टली मलाई थाहा भएन के भने, तर यही
तपाईँले त्यही भन्नुभएको थियो अघिल्लो 3-4 महिना अगाडिको संवादमा, तपाईँले यो कुरा भन्नुभएको थियो।
हो लास्ट संवादमा मेरो यही नै कुरा भएको थियो। अब मलाई लागेको थियो यो मनसुनसम्म काटिहाल्छ कि भनेर, तर अब यो मनसुनको डिप मनसुनमै सरकार यसरी हल्लिँदैन जस्तो लागेको थियो मलाई। त्यसको पछाडि के थियो भने नेपालको मनसुन अब चाहिँ खालि चाहिँ एउटा चाहिँ खुसी मात्रै लिएर आउँदैन, होइन, किसानहरूलाई चाहिँ खुसी लिएर मात्रै आउँदैन, यसले सँगसँगै यसले चाहिँ वितण्डा पनि लिएर आउँछ। जस्तो अहिले नेपालको पहाडहरू डिस्टर्ब छन्, बाटोहरू डिस्टर्ब छन्, होइन, तराई जलमग्न छ, काठमाडौँमै समस्याग्रस्त भएको छ।
काठमाडौँ नै समस्याग्रस्त छ।
किनभने अनि यस्तो बेलामा यो अत्यन्त मानवीय संवेदना चाहिँ पोख्ने बेलामा सरकारै परिवर्तन होला भन्ने मलाई लागेको थिएन। मलाई चाहिँ दसैँ अगाडि त यो हुन्छ जस्तो लागेको थियो मनसुनको आसपासमा, तर पुष्पकमल दाहालजीको आफ्नो अत्यन्तै चञ्चल र अत्यन्तै चाहिँ के छ भन्दाखेरि उथलपुथल गर्ने बानीले यो गयो। अब यो किन हुन्छ भनेर भन्ने कुराको कुनै तार्किक चाहिँ कुनै यही ठ्याक्कै भनेर भन्न चाहिँ किन गाह्रो छ भने नि, अब यो एउटा चरित्र भइसक्यो नेपालको राजनीतिज्ञहरूको। भन्छन् के एउटा पढाइ पढ्नुपर्छ एउटा चाहिँ के अरे उसमा म्याथमेटिक्समा habit A habit B habit C is equal to habit N and character भन्छ कि। नेपालको सबै राजनीतिक नेताहरूको एउटा चाहिँ यस्तो चाहिँ चारित्रिक विशेषता छ जो यो नेपालमा चाहिँ स्थिरताको लागि सबैभन्दा धेरै ठुलो चाहिँ घातक छ। स्थिरता अब बिस्तारै बिस्तारै कार्यकर्तालाई पनि र जनतालाई पनि नपच्ने भइसक्यो। अब पहिला पहिला 1-2 वर्षको अस्थिरता हुन्थ्यो, राजनीतिक अस्थिरता, अब यो 6-6 महिने चाहिँ अस्थिरता हुन थाल्यो। यसको पछाडि श्रेय चाहिँ जान्छ पुष्पकमल दाहालजीलाई नै। उहाँले ठिकै भन्नुभएको, आफ्नो आफ्नो विशेषता आफ्नो चरित्रको बारेमा मान्छेले जे चाहिँ मूल्याङ्कन गर्नुभएको छ त्यो मलाई स्वाद लागेको छ क्या, म उथल पुथल गरिरहन्छु भनेर। अब उहाँका कतिपय उहाँका अनुयायीहरूले चाहिँ त्यसलाई पोजिटिभली लिन्छन्। उथल पुथल भनेको चाहिँ सामाजिक चाहिँ उथल पुथल जुन चाहिँ अब एउटा चाहिँ भनौँ न एउटा पुरातन शैलीमा छ। उथल पुथल भनेको चाहिँ आर्थिक क्षेत्रमा जहाँ चाहिँ क्रोनिक क्यापिटलिजम छ, होइन। उथल पुथल भनेको चाहिँ पारिवारिक राजनीतिमा जहाँ चाहिँ एकदम त्यो जक्डेको छ। उथल पुथल भनेको एक ढङ्गको सामन्तवादमा जहाँ उथल पुथल जरुरी थियो, तर उहाँले ती सब क्षेत्रमा केही पनि हात हाल्नु भएन। उहाँले शिक्षाको सुधारको लागि केही प्रयत्न गर्नु भएन। त्यो कुरा चाहिँ एसएलसीको रिजल्ट सी भन्छ क्यारे आजकल चाहिँ, एसईको रिजल्टमै देखियो के छ भन्दाखेरि चाहिँ यहाँ दुई किसिमको शिक्षा छ।
एसी
पब्लिक स्कुलमा पढ्ने अधिकांश चाहिँ फेल हुन्छन्, प्राइभेट स्कुलमा पढ्नेहरू अधिकांश चाहिँ ए ग्रेड ल्याउँछन्। अब माओवादीको सभापति, माओवादीको प्राइम मिनिस्टर छ भने म अपेक्षा के गर्छु भने यो दुई किसिमको स्कुल एजुकेसनलाई कम्तीमा पनि चाहिँ एक किसिमको बनाउन सके अवसरको समानता त हुन्थ्यो नि। आज धनीले पढ्ने स्कुल एउटा छ, गरिबले पढ्ने स्कुल अर्को छ। अवसरको असमानता जन्मिँदैछ। एक त चाहिँ अब सम्पत्तिको अधिकारले जन्मिँदैछ, जन्मिँदै कोही करोडपति नै जन्मिन्छन्, होइन। कोही जन्मिँदै के छ भन्दाखेरि चाहिँ एउटा सुकुम्बासीको छोरो जन्मिँदै के छ भन्दाखेरि चाहिँ सुकुम्बासी नै भएर जन्मिन्छ, होइन। एउटा अब गोल्छा अर्गनाइजेसनको छोरो या चाहिँ राणाजीको छोराहरू जन्मिँदै पहिला कर्नल हुन्थ्यो, अब अहिले अरबपति हुन्छन्। यो जुन ढङ्गको वेल्थको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ असमान वितरण छ, सम्पत्तिको असमान वितरण छ, यसले यो नेपालमा सामन्तवाद, मैले बुझेको सामन्तवाद सधैँ रहेको छ।
प्रचण्डजीबाट के अपेक्षा गर्ने भन्दा त्यत्रो जनयुद्ध गरेर आएको कमसेकम शिक्षा र स्वास्थ्यमा समान अवसरको चाहिँ व्यवस्था गरिदिएको भए, वीर हस्पिटललाई इन्हान्स गरिदिएको भए, टिचिङ हस्पिटल जस्तो चाहिँ देशभरि खोल्ने अरू के पनि नगरेर खोलिदिएको भए होइन, यो के अरे चाहिँ इन्जिनियरिङ कलेज पुलचोक जस्तो चाहिँ कमसेकम 7 प्रदेशमा 7वटा खोल्ने निर्णय गरेर त्यसलाई कार्यक्रम अगाडि बढाइदिएको भए अवसरको केही ढङ्गले शिक्षा र स्वास्थ्यको समान अवसरको उपलब्धता त्यहाँ हुन्थ्यो नि, छैन। उहाँलाई चाहिँ हतार के छ भन्दाखेरि चाहिँ private university, private college, private चाहिँ शिक्षा, प्राइभेट, यसमा के छ भने पैसा छ, त्यो पैसा हुनेले दिन सक्छन्, पैसा नहुनेलाई यो देशमा राज्यको पहुँच हुने ठाउँमा कहीँ पनि केही पनि सुविधा छैन। वीर हस्पिटलमा तपाईँ अहिले एउटा चाहिँ यही ठाउँमा काम गर्ने एपेन्डिसाइटको अपरेसन चाहिँ गर्नु पर्यो भनेर पेट दुखेर गयो भने 6 महिना लाइन लाग्नुपर्छ, हालत त्यो छ। त्यसै कारणले प्रचण्डजीको चाहिँ राजनीतिक उत्पत्ति चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यसतर्फ गएन। उनीहरूले टुमा एक्सट्रिम चाहिँ मतलब प्राइभेटाइजेसनलाई चाहिँ महत्त्व दिए। प्राइभेटाइजेसन चाहिन्छ, तर जुन ढङ्गको प्राइभेटाइजेसन चाहिँ नेपालमा चाहिँ भएको छ आधारभूत कुराहरूमा, त्यो चाहिँ डरलाग्दो छ र त्यो चाहिँ द्वन्द्वको मुहान हो। त्यो द्वन्द्वको मुहान चाहिँ कहिले पनि सिद्धिँदैन। त्यसै कारणले यो अस्थिरताको कारण पनि के हो भन्दाखेरि चाहिँ यो एकातिर जनताको छटपट्टि छ, यसले भएन भनेर, यो नेताबाट भएन। हेर्नुहोस् कति चाँडो चाँडै तपाईँ भोट गर्नुहोस्, कहिले नेपाली काङ्ग्रेस एक नम्बर पार्टी हुन्छ, कहिले चाहिँ नेकपा एमाले हुन्छ, कहिले माओवादी हुन्छ, कहिले अचानक चाहिँ बालेनको उदय हुन्छ, कहिले राष्ट्र स्वतन्त्र पार्टी आउँछ। फेरि तिनीहरूको राम्ररी टेस्ट हुनै पाउँदैन, जनताको छटपट्टि फेरि यो लेभलको छ कि यो पनि काम नलाग्ने, यो पनि काम नलाग्ने, फेरि नयाँको खोजी हुन्छ। यो के हो भने जनताको भावना र राजनीतिक दलको चाहिँ सोचको बिचमा ठुलो ग्याप छ। अहिलेको नेपालको राजनीतिक दल तिनका नेताहरूको चाहिँ के छ भने जनताले के सोचिरहेका छन्, राज्यले के भूमिका खेल्नुपर्छ होइन, यहाँ चाहिँ अब किसानले के सोचिरहेको छ, मजदुरले के सोचिरहेको छ, मध्यमवर्गीय के छ, युवाले के छ, यो सोच्ने र चाहिँ त्यसलाई एड्रेस गर्ने यो राज्यले बिर्सिएको झन्डै 2 दशक भयो। अहिले युवाहरूले के सोचिरहेका छन्, एउटा राम्रो क्वालिटीको एजुकेसन यहाँ पाएदेखि र क्वालिटीको रोजगारी पाएदेखि हामी यहाँ बस्छौँ भन्ने छ नि होइन। तर अब क्वालिटीको एजुकेसन छैन, छँदै छैन। त्रिभुवन विश्वविद्यालय ध्वस्त पारेको छ। अब एउटा अलिअलि चाहिँ चलेको काठमाडौँ विश्वविद्यालय थियो, त्यो पनि राजनीतिज्ञहरू ध्वस्त पार्न लागिरहेकै छन्। एकपछि अर्को त्यहाँ चाहिँ हस्तक्षेप गरेर ध्वस्त पारेका छन्, सहयोग गर्ने नाममा होइन कि हस्तक्षेप गर्ने नाममा। त्यस्तै अरू अरू पनि छ। एकातिर सरकारले चाहिँ विश्वविद्यालय धेरै खोल्दैछ, मेडिकल कलेज धेरै खोल्दैछ, अर्कोतिर चाहिँ भेलोरमा दिल्लीमा चाहिँ बिरामी हुने खानेहरू बिरामी भएर जाने चाहिँ लर्को पनि व्यापक लागिरहेको छ। अब त्यसै कारणले यहाँको सत्ताको जुन परिवर्तन छ त्यो सत्ता एउटा सत्तापछि अर्को सत्तामा हो र त्यसको लागि चाहिँ के छ भने चञ्चल राजनीतिज्ञहरू जिम्मेवार छन्। आम जनताप्रति तिनीहरूको चाहिँ कुनै किसिमको संवेदना छैन, भाषणमा मात्रै सीमित रह्यो, भोटको लागि मात्रै भयो। अब त जनता पनि के छ भन्दाखेरि चाहिँ यिनीहरूबाट के हुँदैन, भोट चाहिँ यिनीहरूलाई हालिदिउँ भनेर सोच्न थालिसके। त्यसै कारणले अब यो सत्ता परिवर्तनलाई लिएर धेरै महत्त्व नदिउँ, यो स्वाभाविक प्रक्रिया हो नेपालको राजनीतिक पार्टीहरूको, यिनीहरूको चरित्रको। अब यो नयाँ सत्ताले चाहिँ के छ भने एउटा नयाँ सगुफा चाहिँ ल्याएको छ। त्यो के छ भन्दा संविधान संशोधन गर्ने भनेको छ। त्यो जनताको भावनासँग चाहिँ जोडिएको छ। यो संविधानले डेलिभरी दिएन भन्ने छ। अब संविधानमाथि संविधानलाई सुधार गर्न तयार छन् सबैजना मोटामोटी रूपमा। अब भोलि कति यसमा गाह्रो होला, तर आफ्नो चाहिँ चरित्रमा र चाहिँ आफ्नो चाहिँ कार्यक्षमतामा, आफ्नो कार्यशैलीमा चाहिँ सुधार गर्नेतर्फ कसैको पनि चाहिँ विचार छैन। नेतृत्व पनि 3 दशकदेखि एउटै छ, यही प्रचण्ड, यही चाहिँ शेरबहादुरजी, यही केपी ओलीजी। अनि त्यसले चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै नयाँ यिनीहरूबाट कुनै नयाँ आउला, नेपालमा नयाँ आशा जाग्ला भनेर कसरी युवाहरूले सोच्दछन् र कसरी उनीहरू यहाँ बस्छन्। त्यसैले सालमा पढ्नको लागि भए पनि 1 लाख विद्यार्थीहरू बाहिर जाँदैछन्, यहाँ पढ्नेहरू फेल हुँदैछन्। मुलुक अहिले यतिखेर आर्थिक क्षेत्रमा, युवाको क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा घोर निराशामा। म भन्ने गर्थेँ पहिला पहिला काङ्ग्रेस डिप्रेसनमा छ भनेर, अब यतिखेर चाहिँ भन्नुपर्छ मुलुकै डिप्रेसनमा छ, निराशामा छ। अब यसको उपचार के हुने त? अब यसको उपचार चाहिँ के छ? ट्याब्लेट खुवाएर हुने हो कि सर्जरी गरेर हुने हो कि? अब त्यो चाहिँ अब चाहिँ पार्टीहरूले खोज्छन् कि जनताले खोज्छन्? कहाँबाट खोज्छन्? सडकबाट खोज्छन् कि होइन?
पार्टीलाई सत्ताबाट खोज्ने कि, आखिर यो दुईटा विकल्प हो।
सत्ताबाट खोज्ने कि सडकबाट खोज्ने भन्ने।
त्यसै कारणले मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि चाहिँ अहिले तत्काल यो मुलुकको मुहार फेर्नको लागि फेर्ने सम्भावना चाहिँ म देखिरहेको छैन। यो यसै गरी चल्छ, अझै यसै जान्छ।
पुरञ्जन सर, अब यो कुराकानी अलि निराशा जस्तो पनि हुन जान्छ होला सुन्दा, यथार्थ यो हो। तर अब धेरै नै अब एउटा विज्ञले, विश्लेषकले, तपाईँ जस्तो बौद्धिक व्यक्तित्वले पनि यसो भन्दा अब साँच्चै नै स्थिति उठ्नै नसक्ने गरी थला पऱ्यो कि क्या हो देश भने जस्तो सन्देश पनि जान सक्ने एउटा स्थिति छ।
होइन, यसको अर्को पाटो म भन्छु।
सँगसँगै
यसको अर्को पाटो के छ भने यति हुँदाहुँदै पनि नेपालको निजी क्षेत्र होइन, जसले नेपालको केही युवाहरू जसले चाहिँ आफ्नो सफ्टवेयर बनाएका छन्, स्टार्टअपहरू खोलेका छन्, रोजगार आफै खोजेका छन्, रोजगार दिएका छन्, होइन छ, उनीहरू चाहिँ सम्भावना खोजिरहेका छन्।
निरन्तर अझै पनि सम्भावना खोजिरहेछन्।
यहाँ टुरिज्ममा केही चाहिँ स्थानीय निकायहरूले चाहिँ आफ्नो ढङ्गले चाहिँ के छ भने लगानी गरेर सम्भावनाको खोजी गर्दैछ। यहाँ हाइड्रो पावरले एक ढङ्गले चाहिँ फेरि चाहिँ अहिले प्राइभेट सेक्टर ह्वात्तै आएको छ हाइड्रो पावरमा चाहिँ, त्यसले निर्यातको सम्भावनाको ढोका खोलेको छ। अर्को त्यस्तै गरी चाहिँ सिमेन्ट उद्योगहरू चाहिँ फेरि यहाँ फस्टाएकै छन् होइन, त्यसले पनि निर्यातको बाटो। निजी क्षेत्रले अहिले चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यति निराशा छैन है, जति चाहिँ के छ भने राज्यले चाहिँ निराशा बाँडेको छ। अब सरकारबाट चाहिँ आशा गर्ने ठाउँ त किन पनि छैन भने के गर्छ सरकारले? 4-4 महिनामा सत्ता परिवर्तन गर्छ
ठिक छ, ठ्याक्कै यहीँ रोकेर तपाईँले भन्नुभयो यो राजनीतिक उलटपुलट, सत्ता हेराफेरी चाहिँ यो स्वाभाविक कुरा हो, यसलाई धेरै छलफल गर्नु आवश्यक पनि त्यति छैन भन्ने खालको तपाईँले भन्दै गर्दा फेरि मान्छेको ध्यान चासो चाहिँ यसैमा छ, के छ भने यो किन यसो भयो होला, कसरी यसो भयो होला भन्नेमै मान्छेको जनचासो चाहिँ बढी छ। के कारणले आज यो स्थिति बन्यो होला, प्रचण्ड र ओली बिचको खटपट के कारणले हो भन्ने कुरामै बढी जिज्ञासा छ। कतिले यो बाह्य कारणले हो भनेर तर्क गरेको पनि सुनियो, यहाँ कतिले चाहिँ यो अब पछिल्लो फाइलको कुराले हो भन्ने खालको कुरा पनि सुनियो, कतिले यो संविधान फेरबदलसँग सरोकार राख्छ, यसले अरूका इन्ट्रेस्टहरू पनि यसमा जोडिएको हुनाले त्यसले काम गरेको हो भन्ने कुरा छ। प्रधान के हो यसको, यो स्थिति बन्नुको कारण के होला भनेर मान्छे कारणतिर पनि धेरैले बुझ्न त बुझे आफ्ना आफ्ना तरिकाले, तर विज्ञहरूले भनेको अझ भरपर्दो हुन्छ भन्ने मान्छेको बुझाइ पनि छ।
होइन। यस्तो छ हेर्नु, यसको यो जनताले जे बुझ्छन् नि प्रमुख कारण त्यही हुन्छ।
बताइदिनुहोस् त यो यसको कारण के हो?
अङ्ग्रेजीमा एउटा उखान छ, seeing is believing or believing is seeing. तपाईँ देखिरहेको कुरा हेर्न चाहनुहुन्छ कि आफूले सोचेको कुरा हेर्न चाहनुहुन्छ? म चाहिँ देखिरहेको कुरा, अब त्यो फुल हो भने म त्यसलाई फुलै भनेर हेर्न चाहन्छु होइन। दार्शनिकहरूले त्यो फुललाई चाहिँ अर्को चिज बनाइदिन्छन् होइन, कविहरूले अर्को चाहिँ हृदय बनाइदिएलान्, तर त्यो फुल त फुल हो नि होइन, अब्जेक्टिभली हेर्दाखेरि।
बनाइदिन्छन् कविहरूले, अर्कै व्यक्त गर्ले।
अब यो सत्ता परिवर्तन यहाँ चाहिँ किन यो दुईटाको बिचमा चाहिँ तनाव भयो र सत्ता परिवर्तन भयो? मैले एकाधपल्ट उहाँसँग कुरा गर्ने मौका पाएको थिएँ। त्यो कुरा के भयो म बाहिर भन्ने कुरा भएन, प्राइभेट लेभलमा भएको कुरा। तर बिट्विन the line म के चाहिँ निश्चित रूपमा भन्न सक्छु भने प्रचण्डजीलाई प्रधानमन्त्री उहाँको बनाउने र त्यसलाई सपोर्ट गर्ने उहाँको रुचिको विषय पक्कै पनि थिएन। त्यो उहाँको बाध्यात्मक चाहिँ कदम थियो। त्यो कस्तो कदम थियो भनेर भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाऊ भन्ने एक वर्षदेखिको प्रयत्न फेल खाएपछि र त्यसमा झन् चाहिँ के छ भन्दाखेरि चाहिँ कोशी प्रदेशको सरकार पनि फेल खाएपछि, कोशी सरकारको प्रदेश शेखर कोइरालाको एउटा प्रयोग थियो, त्यहाँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनाउने, त्यसपछि यहाँ केन्द्रमा पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनाउने, त्यसमा एमाले तयार थियो, नेपाली काङ्ग्रेसको एक पार्ट तयार थियो जसको नेतृत्व शेखर कोइरालाले गरेका थिए। त्यो चाहिँ त्यसले चाहिँ मूर्त रूप लिन नपाउँदै होइन, त्यसपछि फेरि त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय दबावले चाहिँ त्यो मोरङमा कोशी प्रदेशमा पनि भत्कियो, यहाँ पनि भत्कियो। धेरै पछि तपाईँ एउटा कुरा ख्याल गर्नु, माओवादीसँगको साँठगाँठ, चुनावी साँठगाँठ पनि यो सेक्सनलाई मन परेको थिएन, शेखर गगन समूहलाई होइन, एक्लै लड्नुपर्छ भनेका थिए। माओवादीसँगको सरकार निर्माण गर्ने कुरा पनि यो सेक्सनलाई मन परेको थिएन, एक्लै मतलब चाहिँ एमालेसँग मिलेर संविधान संशोधन गर्नुपर्छ भनेका थिए होइन। त त्यो त छँदै थियो, त्यो दबाब चाहिँ कङ्ग्रेसमाथि थियो, शेरबहादुरमाथि थियो होइन, शेखर कोइरालाको त्यो दबाब चाहिँ थियो। फेरि यसै बिचमा के गर्यो भन्दा के भयो भन्दाखेरि चाहिँ केही बागी विद्रोहीहरू उठेका थिए। एक्जाम्पलको लागि दिउँ न, चितवन उठ्न जाने भनेर चाहिँ प्रचण्डजीले तयारी गर्नुभएको थियो। त्यहाँ नेपाली काङ्ग्रेसको पपुलर नेता दिनेश कोइराला म चाहिँ काङ्ग्रेसले टिकट नदिए पनि म यहाँबाट उठ्छु भन्ने बित्तिकै उनी चितवनबाट गोर्खा भागे, गोर्खा गए। बाबुरामजीले आफ्नो ठाउँ छोडिदिनु पर्यो। अर्थात् काङ्ग्रेसले माओवादीसँग कम्फर्टेबल फिल नगरिरहेको आफ्नो ठाउँमा थियो, एमाले माओवादीसँग कम्फर्टेबल फिल नगरिरहेको आफ्नो ठाउँमा थियो। तर दुइटैले माओवादीसँग कम्फर्टेबल फिल नगर्ने यो थियो, तर दुवैजना फेरि मिल्न नसक्ने थियो। काङ्ग्रेसको चाहिँ संस्थापन इतर समूहले यो कुरा उठाउँदाखेरि शेरबहादुरजी समूह चाहिँ ठुल्ठुलो चाहिँ स्वर निकालेर होइन चुनाव पनि माओवादीसँग गठबन्धन गर्नुपर्छ, सत्ता साझेदारी पनि गर्नुपर्छ भनेर चाहिँ त्यो समूहले यो समूहलाई चाहिँ किनारै लाउन खोजेको थियो। अहिले आजको दिनमा त्यो रियलाइज भएर आएको छ नि। आजको दिनमा अहिले गगन र शेखरले धेरै ठुलो स्वरले बोल्नु पर्दैन, किन भन्दाखेरि चाहिँ यो एजेन्डाको काङ्ग्रेसभित्र जित भएको छ। के जित भएको छ भन्दाखेरि चाहिँ कङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने होइन। अब कङ्ग्रेस एमाले मिल्ने तत्त्व के के भयो होला त? तपाईँको जुन मूल प्रश्न छ, के कारणले कङ्ग्रेस एमालेलाई मिलायो होला भन्ने अघि हामीले भन्यौँ। पहिलो कुरो त प्रचण्डजीप्रतिको अविश्वास, घनघोर अविश्वास। दुवै पार्टीमा उहाँलाई विश्वास गर्ने अब त मान्छे पनि छैन। हिजो त समूह समूह थियो। शेरबहादुरजी अथाह विश्वास गर्ने प्रचण्डजीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणले सुन्न पनि नचाहने, एमालेको चाहिँ सँग वार्ता पनि गर्न नचाहने शेरबहादुरजी, वार्ता गर्नेहरूलाई पनि त्यहाँ गएपछि यो गठबन्धन बिग्रिन्छ भनेर थर्र डराउने, फोनै नउठाउने, त्यो सम्मको सम्बन्ध।
फोनै नउठाउने,
त्यस्तो चाहिँ मानिस, त्यस्तो लचकदार मानिस जो चाहिँ आफ्नो चाहिँ साँठगाँठलाई चाहिँ के छ भने 100% त्यसप्रति समर्पित आहुति दिने मानिस चाहिँ पनि चाहिँ रिसाएर प्रचण्डजीसँग यसरी चाहिँ एकदम गोप्य अभियान अन्तर्गत चाहिँ एमालेको नेतासँग कुरा गरेर रातारात सत्ता पल्टाउनु पर्ने के चाहिँ त्यस्तो व्यवहार गर्नुभयो होला पुष्पकमल दाहालजीले होइन भन्दा त्यो के हो भने उहाँ चाहिँ रामलाई भेटो रामकुमारको कुरा गर्ने, श्यामलाई भेटो श्यामकुमारको। यो किसुनजीले भन्नुहुन्थ्यो क्या एकताका, जसलाई जे भेटो त्यस्तै कुरा गर्ने भनेर भन्नुहुन्थ्यो। पुष्पकमल दाहालजीले भारत सुरुदेखि हेर्नुहोस् उहाँको चाहिँ उहाँलाई यो आरोप छ, यो होइन भन्ने पुष्टि गर्ने आधार उहाँले पनि दिनु पर्यो। उहाँले नेपालको राजतन्त्रसँग साँठगाँठ गर्न खोज्नुभयो र पोलिटिकल पार्टीलाई तर्साएर चाहिँ ल्याउनु भयो, राजतन्त्रलाई धोका दिनुभएको छ। गिरिजाप्रसाद कोइरालालाई उहाँले ठुलो धोका दिनुभएको छ। आफ्नो पार्टीहरूभित्र भएका साथीहरू मोहन वैद्य, बाबुराम भट्टराई कसैसँग उहाँको मेलमिलाप छैन। आज पनि त्यो पार्टी दुईवटा हुने हो कि तिनवटा हुने हो त्यो सङ्घारमा छ। त्यति मात्रै होइन, उहाँले कम्युनिस्ट एकताको बाँसुरी खुब बजाउनुहुन्छ बेला बेलामा। एमालेलाईसँग धोका दिएर फेरि एमालेको केपी ओली विरुद्ध सडकमै उत्रिनुभयो संविधान रक्षाको लागि भनेर। काङ्ग्रेसले पनि त्यसमा पिछलग्गु बन्यो होइन, आन्दोलनै गर्नु पर्यो, नागरिक समाजले पनि त्यसमा साथ दियो। नेपालको इतिहासको विडम्बना हेर्नुहुन्छ भने त कस्तोसम्म लाज लाग्दो देखिन्छ भने हिजो निरङ्कुश तानाशाही भनेको मान्छेलाई लगेर त्यही पार्टीले त्यही व्यक्तिले फेरि लगेर प्राइम मिनिस्टरमा राखिदिएको छ। उसले चोख्याउँदा चोखिने, अनि जनता पनि कस्तो मूर्ख भने चाहिँ नेताले चाहिँ अब केपी ओली तानाशाही रहेन भन्ने बित्तिकै मानिहाल्ने, अब चाहिँ पुष्पकमल दाहालजी चाहिँ प्रजातन्त्रवादी हो भनेपछि मानिहाल्ने। मतलब नेतालाई पनि अफिम खुवाएको छ पार्टीको नाममा, कार्यकर्ताहरू त झोले भइहाले होइन, यिनीहरूले आफ्नो विवेक बन्दकी राखेको वास्तवमा भन्ने हो भने धेरै पहिलेदेखि नै हो। कुनै पनि पार्टीको कार्यकर्ताहरू चाहिँ अब कार्यकर्ता भएन, अनुयायी भए नेताको। त यिनीहरूको लागि दुई तिनवटा कुरा के हो भने एउटा पुष्पकमल दाहालजीको चाहिँ स्वभाव, मैले जुन चरित्र चित्रण गरेँ यहाँसम्म आउँदा एक दर्जन पटक उहाँले चाहिँ आफ्नो चाहिँ स्ट्यान्ड चेन्ज गर्नुभएको छ। अब कस्तो होला त, आफ्नो लडाकुहरूलाई चाहिँ उहाँले सम्बोधन गर्दाखेरि पनि के भन्नुभएको छ भने शक्तिखोरमा हामीले कति थियौँ र 5-6 हजार थियौँ, ठकठाक गरेर हामीले चाहिँ 30,000 त पुगायौँ नि। अहिले 30,000ले त यो शिविरमा बस्न पाएको छौँ नि, राज्यबाट पैसा खान पाउँछौँ नि, राज्यले तिमीहरूलाई पैसा दिन्छ, बाहिर पो भन्नु हुँदैन भनेर झुटको खेती उहाँको त्यहाँबाट सार्वजनिक हुन थालेको हो। शक्तिखोरको त्यो भाषण आज पनि फेमस छ, युट्युबमा छँदैछ छँदैछ।
छँदैछ।
अब उहाँको स्वभावबाट सबै आजित थियो, पार्टी मात्रै आजित थिएन, अब देशै आजित भएर जनतै आजित भइसकेको थिए। पार्टी आजित हुन्जेलसम्म त ल काङ्ग्रेस आजित भयो, एमाले बोक्यो, एमाले आजित भयो, यसले बोक्यो। सुरुमा उहाँलाई कसले बोक्यो? पहिलो संविधान सभाको चुनावमा उहाँसँग आशा कसले राखेको थियो? जनताले, नेपाली जनताले 120 सिट दिएका थिए। कङ्ग्रेस र एमालेलाई कति 27 र 22 कि कतिमा थन्काइदिएको थिए। त्यहाँ उहाँले निराशा छर्नुभयो, त्यो आफ्नो सारा भोट ब्याङ्कलाई तिमीहरूले दिएको भोटको म संरक्षण गर्न सक्दिनँ भन्नुभयो।
त्यसपछि चाहिँ उहाँको अर्को चाहिँ विन्डो खुलो, त्यो विन्डोबाट चाहिँ के गर्नुभयो भने कम्युनिस्ट एकता भनेर त्यहाँ लाग्नुभयो। त यो प्रकारले एउटा उहाँको अविश्वसनीय चरित्र होइन, अब यत्रो जनयुद्ध गरेर आएको मान्छे, यत्रो विचार मार्क्सवादी विचार पढेर आएको मान्छेको यो लेभलको चाहिँ स्ट्यान्डहरू चाहिँ डरलाग्दो लाग्यो। अर्को काङ्ग्रेसलाई युज गरेर, नेपाली काङ्ग्रेसलाई युज गर्ने एमालेलाई चाहिँ सिद्ध्याउने काम। अनि अब कम्युनिस्टहरू हामी एक भयौँ भनेर फेरि काङ्ग्रेसलाई सिद्ध्याउने काम। एकपल्ट भने नि 50 वर्ष अब काङ्ग्रेसले सत्ताको मुख नहेरे हुन्छ। उहाँको हरेक भाषण हेर्नु अतिवादमा। अब यहाँबाट यो प्रधानमन्त्रीबाट छुट्ने बेलामा उहाँले जसरी चाहिँ भारतसँग म सुरुङ युद्ध गर्छु भनेर चाहिँ होइन, त्यो सुरुङ युद्ध उहाँले सिकेको भियतनाम वारबाट होला। भियतनाम वारमा चाहिँ अमेरिकनहरू विरुद्ध लड्दाखेरि होइन भियतनामीहरूले सुरुङ युद्ध गरेका थिए, माथिबाट बम हान्ने त्यो गर्ने, अनि आफू सुरुङभित्र बस्ने, अनि गुरिल्ला वार गर्ने। अब उहाँले पनि त्यही सोचेर चाहिँ
होइन, वारको प्रतिबद्धता पनि उहाँको देखिहाल्यो, त्यति माथिबाट पनि नबुझौँ न पुरञ्जन सर।
होइन, अब होइन त्यो यस्तो छ, बोलीमा त छ नि, व्यवहारमा पो त उहाँको के रहेछ भारतसँग भन्दा कागज गरेर आउनुभएको रहेछ होइन।
उहाँलाई अब भन्नुहुन्छ एउटा स्टन्टका लागि छ।
त्यसले गर्दा मलाई पनि एकपल्ट हेर्नुहोस् चाहिँ सामाजिक रूपान्तरणको लागि माओवादीले के के गर्छ भन्ने बडा आश लागेको थियो कि। सामाजिक जब म देख्दथेँ दुई किसिमको स्कुलमा विद्यार्थीहरू, एक थरी यहाँ रत्नराज स्कुल जाने, अर्को थरी युलियन्स जाने, के युलियन्स कि के भन्दो रहेछ, अर्को थरी चाहिँ के अरे लिटल एन्जल्स जाने। त्यो दुईवटा अब केटाकेटीहरू जब स्कुल जाने चाहिँ जुन उनीहरूको ड्रेस, जुन उनीहरूको खुट्टा, जुन उनीहरूको लुगा देख्थेँ, अनि यो नेपालमा द्वन्द्व कहिले सिद्धिँदैन भन्ने म अनुमान गर्थेँ। यस्तो किसिमको द्वन्द्व राखेर यो देश कहिले पनि चाहिँ शान्ति आउँदैन भन्ने। अब अर्को रह्यो के भन्दाखेरि चाहिँ भ्रष्टाचारको इस्यु त नेपालमा मलाई एकजना मेरो जापानिज मित्र यी चाहिँ लामो समय बसेका थिए जाइकामा, धेरैपल्ट हामी चाहिँ बस्थ्यौँ पनि, उनले भनिरहन्थे यो देशमा चाहिँ कुनै सरकार परिवर्तन हुन थाल्यो या सरकार परिवर्तन भयो भने त यो बुझिहाल कि यो देशमा ठुलो डिल हुँदैछ, ठुलो भ्रष्टाचार हुँदैछ भनेर। ठुलो भ्रष्टाचारका इस्युहरूले आजसम्म उसले मलाई 8-10 वटा सरकार चेन्ज भएको चाहिँ त्यो क्रोनोलोजिकली चाहिँ देखाएको थियो, भनेको थियो कि चाहिँ मलाई लाग्छ यो देशमा चाहिँ सरकार परिवर्तन भ्रष्टाचार बाहेक अरू केही कारणले हुँदैन, या भ्रष्टाचार गर्न पाइन भनेर या भ्रष्टाचार यसले मात्रै गरो भनेर, यो दुईवटा बाहेक अरू ग्रे लाइन छैन भन्थ्यो उसले। अहिले आज यसमा पनि के छ भन्दाखेरि चाहिँ होला नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा संविधान संशोधन गर्ने एउटा कभर एजेन्डा होला। तर मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ बेचैन झा र प्रतीक थापाको गिरफ्तारीपछि मूलधारको राजनीतिक पार्टी नेपाली काङ्ग्रेस र एमालेमा एक खालको छटपट्टि निश्चित रूपमा थियो, निश्चित रूपमा थियो। त्यो अब कस्तो भयो भने यो तिनवटा टाउको जोडेर त मिलन बिन्दु भेट्न पनि सक्थे, पहिला पहिला पनि भेटेकै हो नि, ललिता निवासमा भेटेकै हो होइन, कैयन भ्रष्टाचारको केसहरूमा भेटेकै हो एउटा मिलन बिन्दु। अहिले अलिकति पपुलिस्ट एजेन्डा लिएर आएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष चाहिँ गृहमन्त्री थिए। उनी आफै चाहिँ आफ्नो चाहिँ अब आफूमाथि आएको आरोपहरूको चाहिँ सामना गरिरहेका थिए। उनलाई त्यो सामनालाई निस्तेज पार्न पनि आफूले के पपुलिस्ट एजेन्डा अगाडि सार्नुपर्ने थियो र त्यो पपुलिस्ट एजेन्डा सबभन्दा के हुन सक्थ्यो भन्दाखेरि चाहिँ एक दुईवटा केसमा शेरबहादुरको परिवार र चाहिँ केपी ओलीको परिवारमाथि उनले या त फ्रेम गर्नु पर्थ्यो या उनीसँग एभिडेन्स हुनुपर्थ्यो। जे गरेर भए पनि काठमाडौँभरि हल्ला के थियो भने दुईवटा परिवारलाई यसले ठोक्छ भन्ने थियो। एकदम यो चाहिँ मेरै चाहिँ यहाँ आएर पनि स्वतन्त्र पार्टीका केही मान्छेहरूले यो दुईवटा मध्ये दुईवटालाई त अब ठोके नै हाल्ने, आज ठोक्ने भोलि ठोक्ने भन्ने थियो। त्यो त्रासको बिचमा दुवैजना मिलेको हो भन्ने आज जनताको बिचमा यो भाष्य निर्माण भएको छ होइन। यद्यपि केही गम्भीर मान्छेहरू, केही राजकाजको चाहिँ शक्तिको त्यो करिडोरमा चाहिँ हिन्डुल चलखेल गर्ने मान्छेहरू के भन्छन् भने होइन यो वैशाखदेखि नै यसको तयारी थियो भन्छन् होइन। त्यो म पत्याउँदिनँ, किनभने मसँग त्यो पत्याउने आधार छैन। मेरो आधार चाहिँ के छ भन्दा शेरबहादुरजीको स्वभाव, उहाँको स्वभावले उहाँ चाहिँ एमालेसँग मिल्दाखेरि डराउनुहुन्थ्यो। उहाँले कैयन पटक भन्नुभएको छ नलुकाइकन, काङ्ग्रेसभित्रको धेरै ठुलो तब्का पनि एमालेसँग मिलेर जाँदाखेरि हामीलाई खाइदिन्छ भन्ने छ, अहिले पनि छ। त्यसै कारणले माओवादी त पार्टी जस्तो छैन, यसैलाई लिएर कम्युनिस्ट डिभिजन गरेर अगाडि बढ्नुपर्छ भन्ने मनोविज्ञान चाहिँ नेपाली काङ्ग्रेसभित्र प्रशस्तै थियो र त्यसको सबैभन्दा ठुलो अभियन्ता चाहिँ शेरबहादुरजी हुनुहुन्थ्यो। शेरबहादुरजीले यस्तो अचानक किसिमले केपी ओलीसँग गरेको यो गठबन्धनलाई लिएर धेरै कारण खोज्नु पर्दैन।
शेरबहादुरजी सबभन्दा लार्जेस्ट पार्टी हो नि, उहाँ आफै प्राइम मिनिस्टर चाहिँ हुनुको लागि तयार भएको भए अहिले चाहिँ प्रचण्डजीले चाहिँ त्यो प्राइम मिनिस्टर दिनुहुन्थ्यो नि। तर उहाँ तयार किन हुनु भएन भने उहाँलाई पहिले त्यो गृह मन्त्रालय लिनु छ, गृह मन्त्रालय लिएर कसै कोही आफ्नो मान्छेलाई दिनु छ, त्यहाँ आफू आफ्नो परिवारमाथि त्यहाँबाट आउन सक्ने चाहिँ कतिवटा चाहिँ सम्भावनाहरू छन्, त्यो सबैलाई निस्तेज पार्नुपर्ने छ। छ छैन मलाई थाहा छैन, तर जनताले त्यस्तो बुझे, जनताले यसरी बुझेका छन्।
यसरी बुझेका छन् जनताले, यसरी बुझेका छन्।
अगर केही गरी चाहिँ शेरबहादुरजीले या नेपाली काङ्ग्रेसले गृहमन्त्री लिएन भने यो मेरो सारा थ्योरी रङ हुन्छ। उहाँ डराएर होइन, उहाँले संविधानै संशोधन गर्नको लागि यो लिनुभएको। अगर गृहमन्त्रीमा उहाँले अमुक अमुक मान्छे पठाउनु भयो, आफ्नो हनुमान पठाउनु भयो भने म यो कुरा मेरो कुराको पुष्टि के हुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँ डरले यो गठबन्धनमा जानुभएको हो। त्यो डरले गएको चाहिँ नेताले संविधान संशोधन गर्नको लागि खासै रुचि देखाउँदैन। संविधान संशोधन एउटा सत्ता परिवर्तनको लागि बहाना मात्रै हुन्छ, हैन। मूल कारण चाहिँ के छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको कुर्सीमा केपी ओलीजीलाई राखेर गृहमन्त्री आफू लिएर गृह मन्त्रालय आफूले सम्हालेर आफ्नो फोहोरहरू त्यहाँबाट सफा गर्ने एउटा काम मात्रै हुन सक्ला। यो मेरो भाष्य होइन, मसँग के एभिडेन्स, यो जनता आज त्यो भनिरहेको। तपाईँको चाहिँ यो चाहिँ युट्युब मार्फत शेरबहादुरजीले आफूलाई चाहिँ राजनीतिक रूपले फेरि पनि पुनर्जागृत पुनर्स्थापित गर्ने हो भने गृहमन्त्री एमालेलाई दिए हुन्छ या अरूलाई दिए हुन्छ।
ठिक छ, यो बडा तपाईँले समयमा उपयुक्त समयमा यो राय दिनुभएको छ, यो गजब पनि लाग्यो। तर अर्को के प्रसङ्ग छ भने अब केपी ओलीसँग जुन खालको एउटा जबरजस्त एउटा जड प्रवृत्ति स्थापित छ केपी ओलीको, यो बोकेर हिँड्न चाहिँ यो अरिङ्गालको गोलो बोकेर हिँड्नु जस्तै हो केपी ओलीलाई बोकेर हिँड्नु चाहिँ।
होइन,
हेरौँला हेरौँला कहिलेसम्म बोक्छन् शेरबहादुरले ओली, ओली बोक्न सकिने खालका पात्र हुन् र भन्ने कोणबाट पनि मानिसहरूले प्रतिक्रिया दिएको पाइयो। के भन्नुहुन्छ? ओलीलाई झेल्न कठिन छ भन्छन् मान्छेहरू,
ओली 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 त हुँदै हो, ओलीमा कन्फ्युजन छैन। ओलीमा तमाम केही कमी कमजोरी होलान्, उनको कार्य गर्ने शैलीसँग माधवजी चाहिँ रिसाउलान् या चाहिँ झलनाथजी त्यहाँ नअटाउलान् या भीम रावलले छोड्नु पर्ला, यी सबै कुराहरू होला। तर ओलीजी म के गर्छु र त्यो कसरी गर्छु भन्ने कुरामा उनमा कन्फ्युजन छैन, ऊ क्लियर कट छ, क्लियर छ।
रोडम्याप क्लियर छ उनको।
त्यहीँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ जोसँग चाहिँ खराबै रोडम्याप भए पनि नेपोलियन हिटलर जन्मिँदो रहेछ नि त, जन्मियो नि त, राम्रो पनि निस्किन सक्छ।
जन्मियो।
रोडम्याप क्लियर छ र त्यसको लागि चाहिँ दिनरात मेहनत गऱ्यो भने त ढुङ्गाबाट त भगवान् निस्किन्छ भन्छन्। केपी ओलीजी आजको नेपालको राजनीतिमा रोडम्याप क्लियर भएको मान्छे हो, म त्यसमा मलाई कुनै डाउट छैन। मैले उहाँलाई भेटेर पनि त्यो इम्प्रेसन लिएको छु। उहाँले यो देशलाई के चाहिँ चाहिन्छ के चाहिँदैन त्यसमा पनि उहाँलाई क्लियर, एकदम क्ल्यारिटी छ। यस्तो क्ल्यारिटी नेपाली काङ्ग्रेसको एकजना नेतामा पनि छैन, एकजना पनि छैन। म यो काङ्ग्रेसलाई यहाँबाट
तपाईँ यो मामलामा बढी नै प्रभावित हुनुहुन्छ ओलीसँग?
प्रभावित होइन, म ओलीको समष्टिगत व्यक्तित्वसँग प्रभावित छैन, समष्टिगत। किनभने पोलिटिक्स भनेको चाहिँ कन्फ्लिक्टलाई रिजल्भ गर्ने एउटा टुल्स पनि हो, होइन। पोलिटिक्स भनेको समाजलाई, पार्टीमा, पार्टीभित्रका साथीहरूलाई त्यो टुल्सहरू उहाँले प्रयोग गर्नुहुन्न। उहाँ आफू, मैले भनिहालेँ, उहाँमा तमाम चाहिँ कमजोरीहरू हुँदाहुँदै पनि आफूलाई उहाँले चाहिँ आत्ममुग्धतामा, होइन, रमाउने र मैले जे गरेँ त्यो ठिक गरेँ भनेर भन्न सक्ने अभूतपूर्व क्षमता छ। त्यसलाई सुप्रिम कोर्टले उल्टाओस् कि, त्यसलाई पार्टीको निर्णयले उल्टाओस् कि, त्यसलाई पार्टी फुटोस् कि, त्यो अल्पमतमा परियोस् कि, त्यसमा उहाँको मैले यस बिचमा चासो देखिनँ।
अल्पमतमा परियोस् कि
यस्तै हठयोगी म देख्छु इन्डियामा, त्यो राहुल गान्धी पनि छन् नि, पार्टी खुम्चिँदा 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 40-42 सिटमा आएको थियो, अहिले बल्ल चाहिँ 80, 90, 100 सिट कति आएको छ। तर पनि उनी लागेका छन् र काङ्ग्रेस पार्टी त्यहाँ कस्तो हो भने उनलाई उनको विकल्पै नदेख्ने पार्टी जस्तो छ, होइन। नेकपा एमालेमा पनि त्यही छ। नेकपा एमालेमा तमाम ओलीजीको कमी कमजोरी भए पनि पार्टी तिन किसिमले अगाडि बढ्छ क्या, कि कन्फ्लिक्टलाई रिजल्भ गरेर, होइन, आफ्नो पार्टीको इन्टर्नल चाहिँ कन्फ्लिक्टहरूलाई रिजल्भ गर्दै सबैलाई स्पेस दिँदै सम्मान दिँदै त्यो बाटो उहाँले लिनुभएको छैन। कि आफूले गरिरहेको कुरालाई चाहिँ कन्फ्युज गरेर के हो के हो भन्ने पारेर त्यस्तो कन्फ्युजनमा भन्छन् नि धमिलो पानीमा माछा मार्ने, त्यसमा गएर टक्क लाएर आफू गएर बस्दिने। दुई, जस्तो अहिले बस्नुभएको छ कि आफूसँग एउटा कङ्क्रिट रोड म्याप भएर केपी ओलीजीसँग चाहिँ ठिक छ बेठिक छ मैले भनिहालेँ,
ठिक बेठिक जस्तो होस् तर उनको दृष्टिकोण क्लियर छ भन्ने।
एकदम आफ्नो पार्टीलाई लिएर, आफ्नो देशलाई लिएर, आफ्नो जनतालाई लिएर म यसरी जान्छु भनेर आज यो भनौँ न यस्तो बिरामी शरीर भन्छन् सबैले, मैले उहाँको चाहिँ फिजिक्स र चाहिँ माइन्ड चाहिँ बिरामी देखिनँ, दुइटै उहाँको चाहिँ एकदम ब्यालेन्स किसिमले हिँडिरहेको छ। त्यो कुरोको अभाव चाहिँ के छ भने नेपाली काङ्ग्रेसमा एउटा डेमोक्रेटिक चाहिँ पार्टी हुँदाहुँदै पनि भोलि के गर्ने भन्ने छैन। अब अहिले यो सरकार यसले बनाउँदैछ, एकछिनलाई मान काङ्ग्रेसको समर्थनमा एमालेको सरकार बनाउँदैछ। यहाँ अब काङ्ग्रेसको कारणले फेरि चाहिँ काङ्ग्रेसको अब कसको नेतृत्वमा जाने अहिलेसम्म त्यो पनि क्लियर छैन होला, होइन? त्यो सत्ता निर्माणको दिनसम्म पनि हुँदैन। अब जब कसको नेतृत्वमा जाने भन्ने कुरै क्लियर छैन भने को जाने भन्ने कुरा पनि क्लियरै हुँदैन, होइन? किन जाने भन्ने कुरा त झनै हुँदैन, यो के पनि छैन। र कसरी त्यो राजकाजमा चाहिँ सञ्चालन गर्ने त्यो पनि थाहा छैन, को को जाने त्यो पनि छैन। त के छ भन्दा तर ओलीजीको त्यो छैन, को जाने त्यो क्लियर छ, उहाँले आफ्नो टिम चाहिँ क्लियर छ उहाँको, को जाने, कहाँ कहाँ जाने, के काम गर्ने सबै क्लियर छ। नेपाली काङ्ग्रेस चाहिँ यही लिएर सबभन्दा ठुलो धरापमा छ। नेपाली काङ्ग्रेसको न कुनै आधार छ सत्तामा जाने कसैको, यसलाई पठाइदिए यसलाई पठाइदिए भन्छ, अनि सत्तामा गएर हरेक पर्सनालिटीहरू यसले केही पनि गर्न सकेन भनेर आरोपित छन्, अनि कार्यकर्ताबाट दोषी छन्। अब अस्ति नै गएको भनौँ न, यही प्रचण्डजीको सरकारमा गएर उनीहरूले किन काम गर्न सकेनन् त्यो उनीहरूको गुनासो सुन्ने थलो पनि काङ्ग्रेसमा कहीँ छैन। महादेव गुरुङ जस्तो के अरे सरी धनराज गुरुङ थिए त्यहाँ सत्तामा, दिगबहादुर लिम्बू थिए होइन काङ्ग्रेसले पठाएको, रमेश के अरे रिजाल थिए के अरे होइन। तर कहीँ चाहिँ केही काम यिनीहरूले गरे भनेर भन्ने कुराको जनताको बिचमा चाहिँ छलफल छ बालेनको जस्तो छैन नि। मन्त्री भएका थिए होलान्, भए गए
कतिलाई मन्त्रीको नामै थाहा छैन।
थाहा छैन। त्यो किन छैन भन्दाखेरि जनतासँग जोडिएन उनीहरूको मन्त्रालय, जनतासँग जोडिने काम उनीहरूले गर्न सकेनन्। त्यहाँ गएर प्रचण्डजीले गर्न दिएनन् कि या अब एकजनाले यसो काम गर्न यसो चर्चामा आउने अर्थमन्त्री पाएको थियो होइन, के अरे प्रकाश चौहान महतले, उनको पनि खासै चाहिँ वाह वाह भएन, झन् बदनामी नै चाहिँ जस्तो गरेर प्रधानमन्त्रीले त बदनामी बनाएर गइदिनु भयो होइन। अझ प्रकाश शरण महतकै अर्थमन्त्रीकै कारणले गर्दा मैले चाहिँ सत्ता परिवर्तन गर्नु पर्यो भनेर पनि भन्नुभयो कतिपय ठाउँमा होइन, अब प्राइभेटली। त्यसै कारणले गर्दा अब यो केपी ओलीसँगको चाहिँ सवारी चाहिँ जुन छ नि काङ्ग्रेसको, यो चाहिँ यसको तयारी छ कि छैन काङ्ग्रेसमा मलाई थाहा छैन। यो तयारीका साथ गरेन भने अनि काङ्ग्रेसको काम फेरि केही दिनपछि झलझली चाहिँ अनि प्रचण्डजीलाई सम्झने हुन्छ, बरु त्यहीसँग ठिक थियो भन्न बेर लाउँदैनन्। त्यस्तो चाहिँ काङ्ग्रेसभित्र किन हुन्छ भनेर भन्दा अहिले यतिखेर काङ्ग्रेसमा दूरदृष्टि भएको नेताहरूको कमी छ।
भनेपछि ओलीका कारणले भन्दा पनि काङ्ग्रेसको आन्तरिक कारणले नै यो यात्रामा समस्या आउन सक्छ, तर ओली चाहिँ क्लियर छन् भन्ने तपाईँको कुरा हो।
ओली आफ्नो ढङ्गको क्लियर छन्। फेरि मैले ओली केमा क्लियर छन् मैले त पटक पटक भनिरहेको छु। फेरि मैले ओलीलाई महान बनाउनु खोजेको होइन, ओली आफ्नो एजेन्डामा चाहिँ क्लियर छन्। जस्तो उनलाई अहिले पनि लाग्छ मैले संसद विघटन गरेको ठिक हो, अहिले लाग्छ उनलाई के मैले साथीभाइहरूलाई पार्टीबाट निकालेको त्यो झन् ठिक थियो, त्यो पनि लाग्छ उनलाई।
गर्नु ठिक हो भन्ने लाग्छ।
म यो प्रचण्डसँग म अगाडि बढ्नै सक्दिनँ यो पनि ठिक छ। उनले त यो गुमेको आफ्नो सत्ता, सात प्रदेशमा गुमेको सत्ता र केन्द्रीय सत्ता र अन्तर्राष्ट्रिय सम्पर्कको लागि उनले चाहिँ के छ भन्दाखेरि चाहिँ काङ्ग्रेस र माओवादीको गठबन्धन तोड्न उनी सफल भयो नि। त्यसमा प्रचण्डजीलाई पनि युज गरे होला, त्यसमा शेरबहादुरजीलाई पनि युज गरे होला, त सफल त उनी भइरहेछन् नि। उनको त सर्वस्व गुमेको थियो नि एकताका, सातै प्रदेशमा सत्ता गुमेको थियो, केन्द्रमा सत्ता गुमेको थियो, अमेरिका भारत सबै रिसाएका थिए, चीनमा चाहिँ चीनले चाहिँ के छ भन्दाखेरि चाहिँ उसलाई पूर्व राष्ट्रपतिलाई चाहिँ ब्याकअप गरेर नेतै बनाउन चाहिँ खोज्दै थियो भन्ने एमाले भित्रै चाहिँ एउटा चाहिँ गुट सिर्जना चाहिँ भइरहेको थियो। त सबै ठाउँमा चाहिँ केपी ओलीजी हारिरहेको बेलामा कसरी केपी ओलीजी फेरि ब्याक भए? गब्बर is back भन्छ नि, केपी is back. अहिले कहाँ पुग्नुभयो त? फेरि गुमेको सात प्रदेशमध्ये 3-4 प्रदेशमा फेरि सरकारको नेतृत्व गर्न पाएको छ। संवैधानिक निकायमा आफूले नियुक्त गरेका चाहिँ 40-42 जनालाई कसैले हटाउने हिम्मत गरेन होइन। असंवैधानिक तरिकाले नियुक्त गरेको संवैधानिक नियुक्तिहरू सुप्रिम कोर्टमा आज पनि मुद्दा त्यत्तिकै छ। उनको राप र तापले अहिलेसम्म कसैले पनि त्यसलाई च्यालेन्ज अहिलेसम्म सुप्रिम कोर्टले निर्णय गरेको छैन। अब फेरि प्राइम मिनिस्टर भएर आइसकेपछि त त्यो झन् अब उनको कार्यकाल पुरा हुने नै भइहाल्यो। तपाईँ हेर्नु न, अब प्रधानमन्त्री उहाँ हुनुभयो, फेरि पहिला सम्पूर्ण कम्युनिस्ट पार्टीको प्राइम मिनिस्टर हुनुहुन्थ्यो, सात प्रदेशमध्ये अधिकांशमा सरकार थियो, फेरि उल्टियो। अब अहिले फेरि नेपालको कम्युनिस्ट मूलधारको अध्यक्ष मात्रै होइन, प्रधानमन्त्री पनि हुनुभएको छ। र हेर्नु होला कैयन कम्युनिस्ट भनाउँदाहरू अब त्यही ओलीजीको चाहिँ सेन्टरमा ओत लाग्न पुग्नुपर्ने बाध्यता उहाँले सिर्जना गरिदिनु भएको छ।
सेन्टरमा पुग्छन्,
त्यसै कारणले ठिक बेठिक के हो, तर क्ल्यारिटी त हो नि।
यसमा
18 महिनामा उहाँले फेरि फर्काएर सबै राजनीति नेपालको केन्द्रमा चाहिँ ओलीजी आइपुग्नुभयो।
यो कहिलेसम्म जान्छ होला?
यो भन्न सकिँदैन। काङ्ग्रेस र एमाले मात्रै सत्ता चलायो भने यो लामै जान्छ।
तर जुन खालको सञ्चार माध्यमहरूमा समाचार अहिले बाहिरिएका छन्, ओली बन्नै सक्दैनन्, संविधानको धारा 3 सक्रिय हुन्छ, 76को 3 लागू हुन्छ, राष्ट्रपतिले त्यही गर्नुहुन्छ, अनि सबै हेरेका हेरे हुन्छन्, शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ।
त्यो भनेको चाहिँ कु हो?
यस्तो खालको समाचारहरू आएका छन्।
त्यो भनेको मेरो विचारमा संविधान च्यातेको दिनमा मात्रै त्यो हुन्छ। संविधान र चाहिँ त्यो संविधानमा टेकेर भएका सुप्रिम कोर्टका निर्णयहरू ती नजिरहरूलाई च्यात्दाखेरि मात्रै त्यो सम्भव छ, नभए सम्भव छैन, त्यो सम्भवै छैन। त्यसको लागि संविधान संशोधन सुधार गर्नु पर्दैन। त्यो भएको बेलामा किनभने नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय कार्य समितिबाट निर्णय गरेको छ 76-2 मा जाने भनेर, संसदीय दलबाट निर्णय गरेको छ, काङ्ग्रेस एमालेको बैठकबाट निर्णय गरेको छ र काङ्ग्रेसको सार्वजनिक विज्ञप्ति आएको छ। यस्तै काम नेकपा एमाले पनि गरेको छ। यो दुईटाको शक्ति भनेको 160 भन्दा प्लस हुन्छ होला, 80, 80 160 छँदैछ।
त्यसमा अरूको पनि समर्थन छँदैछ।
अब पटक पटकको चाहिँ सुप्रिम कोर्टको निर्णय के छ भनेर भन्दाखेरि चाहिँ वैकल्पिक सरकार बन्न सक्ने अवस्थामा संसद विघटन हुँदैन र चाहिँ दुई दलको सरकार बन्न सक्छ भनेर भनेको छ। भर्खरै त्यो निर्णय चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ कोशी प्रदेशको सरकारलाई लिएर सुप्रिम कोर्टले गरेको निर्णय पनि त्यसैमा टेकेर भएको छ। त्यसै कारणले म जति चाहिँ म कानुनको विद्यार्थी होइन, तर म राजनीतिको चाहिँ अलिकति जानकारै हो। मेरो नलेजमा अगर अहिले नेपाली काङ्ग्रेस र चाहिँ नेकपा एमालेको सरकारलाई 76-2 बाट जान रोकिन्छ भने सुप्रिम कोर्टको संविधानको र नेपालमा भइरहेको आफ्नो खालको परम्परा यो यसबिचमा भएको यो सबै अभ्यासको चाहिँ खिल्ली हुनु हो। त्यसै कारणले त्यो जसले भनिरहेको त 76-3 मा जान्छ भनेर यो नेपाली काङ्ग्रेसलाई प्राइम मिनिस्टर बनेको हेर्न चाहनेहरूको यो एकदम एउटा चाहिँ आदर्श मन हुनसक्छ, पवित्र मन पनि हुनसक्छ, त्यसमा खुसी हुन पनि सकिन्छ, तर त्यो हुनेवाला छैन।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।